दर्शकबिन एकचोटि यो भिडियो हेरौँ। डिलीराम खनालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको नाम जोड्दै नायिका करिश्मा मानन्धरको चरित्र हत्या गरेको यही भिडियोको कारण आज डिलीराम खनाल पक्राउ परेका छन्। दर्शकबिन पहिला यो भिडियो हेरौँ। केही दिन अघि एक युट्युब च्यानलमा उनले दिएको यो अन्तर्वार्ताको छोटो अंश।
रवि भन्ने चाहिँ तपाईँको लबस्तराको केसमा चाहिँ के भयो भने मलाई जहाँसम्म लाग्छ यिनका चाहिँ धेरैले चाहिँ बोल्नु भएको छ, लेख्नु भएको छ, धेरै चाहिँ तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ यिनले चाहिँ खेलबाड गरेका छन्। त्यो मध्ये एकछिन कस्तो तथ्य एकछिन
होइन सर, यो तथ्यहीन कुरा नगर्नुहोस् है, तथ्यहीन कुरा प्रमाण छ तपाईँसँग? प्रमाण छ?
फेरि धैर्यता बाहुन भएर धैर्यता विचार गर्नुहोस् है। तपाईँले प्रमाण भन्नुभयो नि त्यो के अरे यिनका बिहा दर्ता नै कतिवटा छन् रे, यिनका चाहिँ आधिकारिक श्रीमती त तिनटी भन्ने कुरो त आयो नि, दुईटा एउटा त ऊ भयो नि त, त्यो नागरिकता अनुसार त भएन भने पछाडि करिश्मा मानन्धरसँग तपाईँको लिभिङ टुगेदरमा अमेरिका बसेको भन्ने कुरो पनि आयो।
दुईटा बिहे खारिज भयो। होइन, यो तथ्यहीन कुरा नगर्नु।
कस्तो तथ्यहीन भने मैले यो कुरो
यो यसरी तथ्यहीन कुरा गरेर सामाजिक सञ्जालमा
धैर्यता भएन तपाईँको। सुन्नुहोस्, अब मैले त यो कुरो चाहिँ रविका बारेमा बोलेको त छ नि, रविले सांसद जितेदेखि होइन नि सर, होइन नि। मैले त त्योभन्दा धेरै अगाडि जति बेला यिनी चाहिँ तपाईँको चाहिँ नि ट्याउ ट्याउ गर्थे नि, त्यही बेला त्यो एउटा चाहिँ नि तपाईँको चाहिँ नि मेरै भतुवाले चाहिँ नि तपाईँको चाहिँ एउटा मेरो चाहिँ भिडियो बिगारेर जाँड खाएर चाहिँ गरेको भन्ने छ नि, हो त्यो भिडियो पनि रेकर्ड हेर्नुहोस्।
बोल्थे।
त्यो बेलादेखि मैले चाहिँ नि यो रवि भन्ने चाहिँ नि पात्र होइन, यो कुपात्र हो भनेर मैले त्यो बेलादेखि भनिरहेको छु, त्यो बेलादेखि। र मैले चाहिँ यो बिचमा जे जे चाहिँ भने रविको बारेमा, यिनी त मुलुकको गृहमन्त्री थिए नि, हो, प्रहरी प्रशासन यिनको ग्रिपमा हो नि, हो। मलाई चाहिँ नि ल प्रमाण पुर्या भनेर मलाई किन मानहानि मुद्दा लाउन सकेन रविले? मैले तपाईँको बारेमा, उहाँको बारेमा मैले चाहिँ तपाईँको आउरे भाउरे चाहिँ नि होइन को बारेमा भनेको थिइनँ, मुलुकको बहालवाला गृहमन्त्रीको बारेमा भनेको थिएँ। प्रत्येक दिन मैले चाहिँ उनको चाहिँ खिलाफमा बोलेको थिएँ अनवरत रूपमा, र अहिले पनि बोलिरहेको छु। कुरा बुझ्नु भएन? यदि म गलत थिएँ भने मलाई त चाहिँ तपाईँको चाहिँ एउटा प्रहरीले यो तपाईँ फेरि एउटा कुरो विचार गर्नुहोस् है, प्रहरी सङ्गठनलाई चान्के जुन्के नसम्झिनुहोस्। अहिले मलाई एरेस्ट गर्नु पर्यो भनेदेखि जस्तो मेरो मोबाइल अफ छ नि होइन, अनलाइनमा पनि छैन नि, म खनाल यहाँ छ भन्ने कुरो प्रहरीलाई पहिले नै थाहा हुन्छ, खराब झ्याप पारेर लगिहाल्छ सक्छ। मलाई मैले त बुझेको छु नि त प्रहरी सङ्गठनको चाहिँ होइन कर्म र धर्म बुझेको छु नि त। भनिसके पछाडि उनले चाहिँ नि गृहमन्त्रीले यस्तो खनालले मेरो चाहिँ पहिलेदेखि नै विरोध गर्छ, अहिले पनि टेउटो गरिरहेछ, त्यसलाई एउटा कुनै चाहिँ एउटा केसमा फसाइदियो भने भए त म पनि फस्थेँ नि। तर उनले त्यो पनि आँट गरेन रविले, किन गरेन भन्दाखेरि ऊ त्यो मान्छे नि त्यही।
अभिनेत्री करिश्मा मानन्धरको चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका डिलीराम खनाललाई अनुसन्धानका लागि 4 दिनको म्याद थप गरिएको छ। काठमाडौँ जिल्ला अदालतले हिरासतमा राखेर खनालमाथि अनुसन्धान गर्न 4 दिन म्याद थप गरेको हो। साइबर ब्युरोका प्रवक्ता एवं सूचना अधिकारी पशुपति कुमार रायले खनालमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 4 दिनको म्याद दिएको बताएका छन्। खनाल बानेश्वरबाट आजै बिहान पक्राउ परेका थिए। खनाल विरुद्ध उजुरी परेपछि साइबर ब्युरोले विद्युतीय कारोबार ऐन 2063 अपराध अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति मागेको थियो। अभिनेत्री नेता नेकपा एमाले नेत्री करिश्मा मानन्धरले सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्र हत्या हुने अभिव्यक्ति दिएको भन्दै खनाल विरुद्ध 25 माघमा प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। खनालले करिश्मा लिभिङ टुगेदरमा रहेको भन्दै युट्युबमा अन्तर्वार्ता दिएका थिए।
करिश्मा मानन्धरसँग तपाईँको लिभिङ टुगेदरमा अमेरिका बसेको भन्ने कुरो पनि आयो।
होइन, यो तथ्यहीन कुरा नगर्नु।
कस्तो तथ्यहीन भने मैले यो कुरो
यो यसरी तथ्यहीन कुरा गरेर सामाजिक सञ्जालमा
धैर्यता भएन तपाईँको। सुन्नुहोस्, अब मैले त यो कुरो चाहिँ रविका बारेमा बोलेको त छ नि, रविले सांसद जितेदेखि होइन नि सर, होइन नि। मैले त त्योभन्दा धेरै अगाडि जति बेला यिनी चाहिँ तपाईँको चाहिँ नि ट्याउ ट्याउ गर्थे नि, त्यही बेला त्यो एउटा चाहिँ नि तपाईँको चाहिँ नि मेरै भतुवाले चाहिँ नि तपाईँको चाहिँ एउटा मेरो चाहिँ भिडियो बिगारेर जाँड खाएर चाहिँ गरेको भन्ने छ नि, हो त्यो भिडियो पनि रेकर्ड हेर्नुहोस्। त्यो बेलादेखि मैले चाहिँ नि यो रवि भन्ने चाहिँ नि पात्र होइन, यो कुपात्र हो भनेर मैले त्यो बेलादेखि भनिरहेको छु। यो सरकार हो, यो व्यवस्था हो, यो नेपाल र नेपालीका निमित्त सरकार छ मुलुकमा।
के हो त यो? के हो त भन्दिनँ न त।
कति भन्नु मैले प्रश्न चाहिँ अब प्रचण्डको जुन प्रसङ्ग गर्नुभयो तपाईँले, प्रचण्डले त प्रश्न भने हे नेपाली जनता हो, हामी तपाईँहरूका निमित्त होइन है, हामी विदेशीका दलालै हौँ, प्रश्न रूपमा भनिदिएका छन् त। यहाँ कसरी कुन भाषा प्रयोग गरे हो प्रचण्डले भने तेरो बाउको टाउको भन्ने ठाउँमा हजुरका पिताजीको शिर भने जस्तो न हो यो।
हामी दलालै हौँ है, बाहिरका लागि काम गर्छौँ है, नेपाली जनता हो, तिमीहरूका निमित्त हामी काम गर्न चाहिँ खडा भएका पात्र नै होइनौँ, हामी कुपात्र हौँ। त्यसो भए उनीहरूले हामी रहन्जेलसम्म यो देशको सुख शान्ति समृद्धि यो कल्पना नगर्नुहोस्। हामीलाई लखेट्नुहोस् र चाहिँ चाँडै राजा ल्याएर राख्नुभयो भने तपाईँहरू सुख पाउनुहुन्छ भनेर हिंस दिएको छ नि त प्रचण्डले।
यो
दुइटै चाहिँ एउटै शक्ति केन्द्रद्वारा परिचालित दलालहरू हुन्।
भनेपछि दुवैलाई एउटै समूहले चलाइरहेको छैन,
त भेडा भेडासितै बाख्रा बाख्रासितै भन्छन् नि, एउटै समूहका हुन्। तर पनि मेरो भनाइ के हो भन्दाखेरि यो विदेशीद्वारा परिचालित चाहिँ नि यी नेताका पछि जबसम्म जनता लाग्छौँ तबसम्म कुकुरले बा दुःख पाउँछौँ भन्ने मेरो बुझाइ हो। कम्युनिस्टले सदनै मान्दैन त किन राख्नु पऱ्यो? अनि यो सदनले चाहिँ तपाईँ हाम्रो निमित्त केही काम गरेको थियो र? अहिले पुनर्स्थापना भयो, अब खुसी छन्, दुई महिनाको चाहिँ कपलको खाना पाइने भयो भन्ने अवस्था छ एकमुष्ट।
3 महिनाको एकैचोटि आयो
अन्त जनताको मतलाई तिरस्कार गरेर यिनीहरू देउवासँग जान्छन् भने हिजो भने होइन यिनीहरूले काङ्ग्रेस कहाँ छ दिउँसै बत्ती बालेर खोज्नु पऱ्यो त। अब अहिले त त्यहीँ जानु परेछ नि त। यी मुखियाचाहरू आफ्नो स्वविवेकले चल्ने नै होइनन्। जस्तो तपाईँले अघि भन्नुभयो प्रचण्डले जनता पक्षमा काम गरे, 17,000 मध्ये 5,000को त हत्याको जिम्मा त मैले लिन्छु भने नि। अनि यो देशमा यदि कानुन थियो भने, तपाईँको चाहिँ प्रहरी प्रशासन थियो भने खोरमा हाल्दैन नि 5-5 हजार मारे मान्छेलाई, खुलमखुला छाती चाहिँ चौडा गरेर हिँडिरहेछन्। के हुँदैछ मुलुकमा त्यतातिर ध्यान दिनु पऱ्यो कि तपाईँ हामी सबैले। यिनीहरूले चाहिँ भने होइन नि, ज्ञानेन्द्रले चाहिँ भुटेको चाहिँ दाजुको चाहिँ वंश विनाश गर्ने, तर यही ज्ञानेन्द्र भने होइन र।
ज्ञानेन्द्रै हो र?
अनि यिनीहरूले भने होइन हिजो जो गणतन्त्र हामीले ल्यायौँ भन्छन् यी बोख्याचाहरू, अनि यिनीहरू नै शासन सत्तामा छन्। यदि त्यसो गरे भने त मेरो त अनुरोध खोरमा हाल्दै भने के हेरेर बसिरहेको छौ?
तर राजा हुँदा नि पत्ता लागेन नि त।
हिजो सुन्नु न सुन्नु, हिजो तपाईँको चाहिँ नि सडकमा यिनीहरूले चाहिँ नि भुसिया कुकुर जस्तो भ्याउ भुक्थे नि, त जे जे भुकेका थिए तपाईँको 62 63देखि अहिलेसम्म कति 12-13 वर्ष भयो नि, त केही गरे? राजा चाहिँ हट्न साथ दिन दुई गुणा रात चौगुणा विकासको मूल फुट्छ भन्ने को कुन यिनै हुन् कि नै भुक्याचाहरू भएछ। कालापानी त्यो लिम्पिया धुराको प्रसङ्ग गर्नुभयो त जमिन चाहिँ नि हाम्रो हो भनेदेखि आकाश पनि हाम्रो हो नि, हो कि होइन? हेलिकप्टर चाहिँ नि एक राउन्ड यसो उडाएर आउनु त प्रधानमन्त्री ल्याएका धेरै त कति कुरा छ, ए राख्दैमा हुने है।
भनेपछि
दिप बस्ने त अहिले खोरमा हालेको छन् नि होइन, अख्तियारमा दिन प्रमुख पनि बनाएको थियो नि। त्यो आयल निगममा हुँदाखेरि चाहिँ के गर्छ थाहा छ? वीरगञ्ज नाका चाहिँ करिब करिब ठप्प नै थियो होइन, अन्य नाकाबाट आएका इन्धनहरू बाटोमै दोबर मूल्यमा बेचेर खाइदिन्थे, प्रधानमन्त्री ओली नै थिए सुन्नुहोस्। अनि तपाईँको के भयो त भन्दाखेरि तस्करको चाहिँ नाइके भएनन् केपी शर्मा ओली, अनि तपाईँ राष्ट्रवादी भन्ने अहिले उही दुःख पाइस बङ्गालै आफ्नै ढङ्गले।
केपी ओली पनि राष्ट्रघाती नै हुन्,
अनि यिनले महाकाली बेचेर खाने बेलामा 1 खर्ब 20 अर्ब आउँछ भने चाहिँ माग्नु न तपाईँहरू हिसाब, मैले भनेको मागिरहेको छौँ हामीले त,
त्यो त तपाईँहरूले पनि माग्नु पऱ्यो नि, खोइ ल्याउन सक्नु भएन त।
लिन आउँछन् किन हातिनुहुन्छ? तपाईँहरूले आवाज उठाउनु पऱ्यो नि, तपाईँ चाहिँ यो देशको नागरिक होइन, कहाँ उठाउनु भएको छ?
हामीले नि उठाइरहेको छौँ, तर तपाईँहरूले त अभियान चलाइसकेपछि त्यही अनुसार गर्नु पऱ्यो नि।
गरिराखेका छौँ। तपाईँको चाहिँ नि पश्चिमबाट घाम उदाउँछ भने कसले उदायो त पश्चिमबाट घाम चाहिँ छ नि, उँधो मुन्टो लाएर चाहिँ तपाईँको चाहिँ पैतालामा छ नि छडी लाएर चाहिँ फुटेपछि अलि ओकल्छन् बिस्तारै, किन आत्तिनुहुन्छ?
हुँदै आयो
जो विदेशीका चाहिँ वफादार चाहिँ दलालहरू हुन्छन् नि, विशेष गरी तपाईँका केही मिडियाहरूमा चाहिँ विदेशीकै लगानी हुन्छ, अनि उनीहरूलाई नि हाइलाइटमा गराइदिन्छन्। होइन गर्ने त्यही हो, संसारमा त्यही छ। इराकमा त्यही गरे सद्दामलाई, उसैलाई झुन्ड्याए। तपाईँको चाहिँ ओसामा बिन लादेन जस्तो क्रान्तिकारी कोही थियो अफगानिस्तानमा? आयो त पाकिस्तानी भूमिमा आएर ड्याममा चाहिँ ठोक्दैन अमेरिकाले, उसैले चाहिँ सुरुमा उतारो उसैले ठोकिदियो। यिनीहरू आफूले आफूलाई कम्युनिस्ट भन्छन्, कम्युनिस्टले चाहिँ तपाईँको चाहिँ गफ गर्छन्। मलाई एउटा कुरो बताइदिनुहोस्, कति 57 किलोमिटर लामो समुद्रमा पुल बनाएको छैन, त्यो पनि कम्युनिस्ट राज्य हो नि त होइन?
हो।
अनि त्यहाँ सी जिनपिङले यहाँका जस्ता चाहिँ नि भुसिया कुकुरहरू भुक्छन् नि, अब चाहिँ नि यसो गर्छौँ हामी उसो गर्छौँ। तपाईँको चिनिया राष्ट्रपतिले अब हामी एक वर्षभित्रमा चाहिँ नि चिन र चाहिँ मकाउ जोड्ने पुल बनाउँछौँ भनेको थियो, भने सुन्नुभएको थियो? बनाइसकेपछि देखायो होइन संसारलाई। त्यसरी पो काम गर्नु पर्छ। एक वर्षभित्रमा केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा उहाँ चाहिँ तपाईँको चाहिँ भैरवा होइन रेल कुद्छ अरे एक वर्षभित्रमा। अनि पोखरा रेल आइसके पछाडि यो के अरे म्याग्दी त भनिरहनु नपर्ला, कुस्मामा त स्टेसनै बन्छ पर्वको सदरमुकाम। मैले त यो ट्रेनको चाहिँ अब स्टेसन होइन प्लेटफर्म भन्ने चाहिँ सुनेको थिएँ, अब उहाँले त अब स्टेसनै बनाइदिनु हुने रहेछ। हेर्नुहोस् त्यो एउटा तपाईँको चाहिँ धुर्मुस सुन्तलीको एउटा प्रोग्राम हेरेको थिएँ कि मैले, ल अलिकति पैसाले तँलाई म जागिर लगाइदिन्छु, केमा जागिर लगाइदिन्छ, रेलको चक्कामा हावा भर्ने काम लगाइदिन्छु भन्छ। यस्तै हो साथीभाइ हो।
अब केपी ओलीको भूमिका के हुनसक्छ तपाईँको विश्लेषणमा?
भविष्यमा यिनी यो मुलुकमा चाहिँ एउटा सम्मानित कैदीबन्दीको जीवन बिताउन सक्छन्।
त्यो सम्भावना छ?
त्यही हुने नि, त्यही हो।
कसरी देख्नु भएको छ त्यो सम्भावना? त्यो अलिकति पनि अगाडिको बाटो पनि देखाइदिनु न।
होइन, उहाँहरूले भनेको चाहिँ नि यो देश र जनताको विरुद्ध जसले चाहिँ अपराध गरे अपराधीहरू बस्ने खोरमै हो होइन, र
त्यस्ता खोरमा बस्ने अपराध के गरेका छन् र?
के चाहिँ गरेनन्?
उनीहरूले त जनताको लागि काम गरिरहेछन् त।
त्यो त प्रचण्ड कुन जनताको काम गरेछ देखाउन मलाई एउटा उदाहरण। ल यो जनताको लागि यो चाहिँ राम्रो काम गरेछन् भन्ने उदाहरण कहीँ छ यो दुनियाँमा? मलाई देखाउनु त।
तपाईँले हेर्नु भएन केपी ओलीको अस्ति नै त्यो कार्यकालमा सुनाएका कुराहरू?
त्यो त उहाँको त यता यसले सुन्ने यताबाट उडाइदिने हो कि। म त 48 साल अझ तपाईँको 47देखि उहाँका कुरा सुन्दैछु, कान पाकिसक्यो मेरा, अवस्था त्यस्तो हो।
भनेपछि तपाईँहरू त सहयात्री हो कि क्या हो?
सहयात्री होइन मेरा छिमेकी हुनु नि होइन, थिए पहिले, अहिले त उहाँ अब बसाइसराई गरेर भक्तपुरमा आउनु भएको छ, मेरो चाहिँ पर्मानेन्ट हुन्छ
अहिले पनि हुनुभयो नि छिमेकी। अब भनेपछि अब प्रचण्डको भूमिका के हुन सक्छ त?
भन्दैछु त। यिनीहरू जे जे कुकर्म गरेका छन् खोरमा जाने हुन् कि यिनीहरू बिस्तारै
अब त कसले हाल्छ उनीहरूलाई खोरमा?
हाल्छ नि जनताले, किन आत्तिनुहुन्छ?
खोइ जनताले त्यो लक्षण देखिँदैन त।
देखिन्छ एकैचोटि कहाँबाट हुन्छ, बिस्तारै हुन्छ, हुँदै जान्छ।